हेलो, गुड मर्निङ, नमस्ते झोले, सबैजना सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी यसरी मेरो भदैनी र म भएर हामी निउरो खोज्न आएको छौँ यो नुवाकोटको डाँडामा। यो नुवाकोट के रिसोर्ट अरे माला? नुवाकोट गढी रिसोर्ट यहाँ छ, शीतल ठाउँ।
नुवाकोट गढी रिसोर्ट।
अनि यसरी यो पखेरामा हामी निउरो खोज्न जाँदैछौँ। निउरो त पाउँछ कि पाउन थाहा छैन, तर शीतल ठाउँमा जाऊँ भनेर यो माला र म आएको। यो अब निउरो पाउँछ कि पाउन्न साथीहरू, अहिले देखाउँछु है त।
अब हामी यसरी निउरो खोज्न जङ्गलतिर हिँड्दैछौँ। अब कति ठाउँमा लोटिने हो थाहा छैन। हाम्रो फुपू अगाडि अगाडि हिँड्दै हुनुहुन्छ।
हेलो, ल हेर्नु नि सबैजनाले, हामी निउरो पाउँछौँ कि पाउन्नौँ।
ए म त एकचोटि त लोटिसकेँ, अब फेरि लोट्यो भने दोस्रो पटक हुन्छ। माथि डाँडामा एकदम शीतल छ, बुटवलको गर्मीले हिजो अस्ति धन्नै मरेन, आज चाहिँ शीतल खान आइएछ। फेरि घर गएर त्यही गर्मी नै खाने हो।
कालो निउरो र यो कुथुर्के निउरो,
ए फुपूले फटाफट निउरो टिप्ने एकदम एक्सपर्ट।
यसलाई कुथुर्के निउरो भन्ने चाहिँ साथी हो। यो कालो निउरो तल तल पाइन्छ, यो कुथुर्के निउरो साथी हो। यसरी अलिअलि हो पाइने त, त्यति त पाइन्न। ए यहाँ यसरी छ, यसरी कोही ठाउँ यसरी लुकेर बसेको हुन्छ यो कालो निउरो। यस्तरी निउरो खोज्नु पनि गाह्रो छ नि साथी हो। कहाँबाट हामी एक घन्टाको बाटो स्कुटीमा आएको यो। यसरी यहाँ लोटिन्छ कि यो थाहा छैन। माला त अहिले एकचोटि लोटिसक्यो, म पनि पोहोरको साल त यहाँ लोटेर गुल्टेको। धेरै त छैन, अलिअलि रहेछ। सबैले टिपिसक्नु भएछ आएर। यसरी साथी हो निउरो, कालो निउरो। जे होस् आइसकेपछि एक छाक चाहिँ लगिन्छ है यो निउरो। यसरी यो पहेरा छ, यस्तो पहेरामा हिँड्दैछौँ हामी, खोज्दैछौँ। यहाँ पास माला ऊ खोज्दैछु त्यसले। कालो निउरो यसरी छ है, लुकेछ, अलिअलि भए नि पाइएछ। आइसकेपछि रित्तै जानु पर्दैन। यहाँ त जाने यस्तरी। यहाँ हेर्नु नि साथी हो, ठोसा कस्तो मजाको, पसिनाले भिजेर चुचुरुत्तै भएछु म। यस्तो छ, ब्याल छ यहाँ। ए बल्ल यति भयो। कति धेरै यो साथी हेर्नु त यहाँ एकै ठाउँमा। ए यहीँ ठोसा छ, यहीँ ठोसा छ, यहीँ ठोसा छ। हेर्नु त एकै ठाउँमा। ए यहाँ छ, यहाँ छ, ए यहाँ पनि। यस्तो निउरो भेटाउँदा त रहरै लाग्छ, किन वहाँबाट त्यस्तो दुःख गरी गरी आएको। स्कुटी बाटो यस्तो खराब रहेछ बाटो, स्कुटी धन्न दुई तिन ठाउँमा गुल्टेला जस्तो भएर पछाडिको पाङ्रा त फुनुनुन्न घुमी घुमी त्यस्तो गरी गरी आइयो निउरो खोज्नलाई। यहाँ यस्तो यो कुथुर्के निउरो नि छ साथी हो, यो कुथुर्के निउरो यो पनि एकदम मिठो हुन्छ। मलाई पनि थाहा थिएन यो निउरो कुथुर्के भनेर, तर पोहोरको वर्ष म यहाँ टिप्न आउँदाखेरि कान्छी आमाले यो कुथुर्के हो, यो मिठो हुन्छ भनेर चिनाइदिनु भएको, त्यहाँदेखि टिप्छु वर्षको एकचोटि। यसरी बाक्लो नभए नि अलिअलि यस्तरी छ, यस्तो भित्रभित्र लुकेको हुने रहेछ। आज भदैनी र म दुईजना मात्र आएको, अरू कोही पनि आएको छैनन्। एक घन्टाको बाटो। धेरै त बुढो भइसकेको रहेछ। यस्तो छ साथीहरू, स्याहा स्याहा हुने टिप्ने। निउरो पाउँदाखेरि त फेरि दुःख सुख सब बिर्सिने रहेछ कि, यस्तो आनन्द लाग्छ यो निउरो टिप्ने बेलामा। ए यहाँ हेर्नु नि, यहाँ ठोसाइ, ए यहाँ पनि यसरी, यहाँ टिप्दा टिप्दै पनि छोडिने रहेछ। यहीँ छ, यहाँ पनि यस्तो खुट्टाको आडा लुकेर बसेको भने भर्खर टिप्दै तलतिर झरिन्छ साथी हो। अहिले फेरि माथि आउँदा नि भेटिन्छ यो। यसरी यसरी त छेकिएर बसेको हुने रहेछ ल अन्त। जे होस् आज कुथुर्के निउरो काल निउरो खान पाइने भयो। हजुरलाई खान मन लाग्छ भने आउनु होला, आएर यस्तै टिपेर लैजानु होला, सब्जी मिठो गरेर खानु होला। हामी त यस्तो तर दुःख गरेपछि केही न केही त खान पाइन्छ भनेको साँच्चै रहेछ। ए दुःख मेहनतको फल मिठो हुन्छ भनेको साँच्चै। आज चाहिँ कालो निउरो मिठो गरेर खान पाइने भयो। यसरी पसिना पसिना हुँदै टिपेको। यहाँ पनि यहाँ हेर्नु त साथीहरू, ए मेरा बा, तर कोही आएको रहेछ क्या, टिप्न त अस्ति नै टिपिसकेको रहेछ, तर अहिले चाहिँ नआएको रहेछ। हामी ठिक्क बेलामा आएछौँ। इ हेर्नु त कति राम्रो कलकल परेको। ए माला कहाँ पुगिस् भनेको, कहाँ पुगिस् भनेको? ए बा उहाँ पुगेछ ल हेर्नु त। यो त उहाँ कहाँ पुगेछ? अहिले म खराएर हिँड्नु भनेर यो त्यही रिसपछि लाएर गयो, तर निउरो भेटा कि भेटा छैन है साथी हो यसले। हामी त तलसम्म पुग्ने हो, सजिलोमा त कहाँ छ र, यस्तो अप्ठ्यारो छ निउरो। ए लोड्दै पछर्दै उहाँ यस्तो पहरा पराएको छ हेर्नु न, कति गाह्रो छ टिप्नलाई। त्यही भएर चाहिँ निउरोको काल निउरोको मुठालाई महँगो भन्ने। यस्तो नि म त यस्तो तल छु, ओ माथि त्यस्तो निउरो कसले टिप्ने, यस्तो भिरमा छ, अब हामीले सकिन्न। त्यो माला कहाँ?
हजुर हेलो, म यता छु।
ए त्यो तल छ, म यहाँ छु। यस्तो भिडमा छ, लोट्यो भने गइन्छ तल, कहाँ पुगिन्छ थाहा छैन। ए
पछि आइन्छु होला।
यस देख्दाखेरि रहरै लाग्ने गाँठे। तैँले त झन् फर्स्टचोटि टिपेको अरे, यति धेरै निउरोको घाँसमा त्यसलाई त खुब रङ्ग लाख अरे। खै कति टिपिस्?
ए अहिले देखाउँला है साथीहरू, अहिले यहाँ भर पुगेर देखायो भने अहिले फेरि पुरै होला।
त्यस्तै धुनी खुनी टिप्दैछ। म त यस्तो भिरालोमा यस्तो उकालोमा भरे टिपेर बसेको छु। मेरो अनुहार त कस्तो भयो होला छ्या। यस्तो भिरमा गइ गई टिप्नुपर्छ। ऊ भँदैन त्यहाँ गएपछि माला के गर्नुपर्छ अरे?
माउन्टेन क्लाइम्बिङ गरिरहँ यी साँच्चीकै गर्न त हरायो कि र, अब यही अलिअलि प्र्याक्टिस भइरह।
ए एकदम खुसी लाग्छ तँलाई होइन?
एकदमै रङ्गो लाख भेटिँदा रङ्गो लाख, नभेटेको भए अल्छी लाग्थ्यो, भेटेर रङ्गो लागिरहेछ।
त्यस्तो भिरमा गएर टिप्नुपर्छ।
जहाँ अप्ठ्यारो छ त्यहीँ झन् धेरै छ निउरो।
नसकिने नसकिने ठाउँमा ठोस्सा ठोस्सा छ। ए यहाँ पनि छ यस्तो छ न त। यहाँ ठोस्सा यस्तो छ हाम्रो पारा। त्यसले त्यहाँ गएर टिपेछ, म यहाँ त तल बसेछु। म पनि अब जान्छु माथि माथि, ऊ उता उता ऊ वहाँ छ कि हो त्यतातिर हेर्न जान्छु म एकचोटि। निउरो खोजिरहेको अवस्था। त्यसले मेरो यहाँ भर्खर यहाँ एक मुठी छ, यता यहाँ झोलामा पनि छ। ए सब भर्खर एक मुठी बनाएको छु। हामी आफ्नो आफ्नो पारामा छौँ, त्यो त्यहाँ आफ्नो पारामा खोजिरहेछ, म मेरो पारामा। अनि साथी हामी निउरो खोजेर तल पुग्यौँ, अब माथितिर उक्लिँदैछौँ। ओह मालाले त्यति बनायो भदैनीले। मेरो फेरि यहाँ झोलामा छ है, मेरो यहाँ झोलामा छ, त्यसले त्यति बनाएँ। अब यस्तै खोज्दै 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 यस्तै माथि हो माथि पुग्ने हो। यी हामी दुईवटा फु भदैनी बिहाल चाहिँ भर त पानी तिर्खा लायो हुई, अब भोक लाग्यो। मलाई त भोक लाग्यो लागेन?
भोक लाग्यो, भोक लाग्यो। अब लोकल कुखुरा र
ए यो अझै पनि भेटियो कि फेरि माथि उक्लिने बेलामा फेरि भेटियो साथीहरू। के गर्ने होला अब, यो देखेपछि छोड्न मन नलाग्ने, टिप्नै मन लाग्ने।
अब लोकल कुखुरा र ढेँडो खाएर गइन्छ घर।
लोकल कुखुराको झोल र ढेँडो टन्न खानु नुवाकोटमा टन्न खाएर बल्ल 3-4 बजीतिर घरतिर झरिन्छ। अहिले माथि रिसोर्ट देखाउँछौँ है साथीहरू हजुरलाई, हजुर पनि आएर खानु होला। यही हो साथीहरू, अब हामी हो माथि हो त्यो चुच्चोमा डाँडामा पुग्ने है त। त यो भदैनीले त मिचेर निउरो नभेटे हुन्थ्यो भने चाहिँ।
परेको निउरो साथी
हामी एक घन्टाको बाटो आमा निउरो नभेटेर हुन्छ र साथीहरूलाई भन्नु त। म त अल्छी गरेर धेरै भयो भन्छ है, कुम्लो कुम्लो पारेर हिँड्ने चाहिँ। काल निउरो है साथी हो यो फेरि।
एकदम मजाको।
ए कस्तो राम्रो ठ्वास ठ्वास परेको यस्तो छ। भर त त्यस्तो भन्छ है यसले त, निउरो नभेटी हुन्थ्यो भन्छ। मैले फेरि जति भयो नि भेटी हुन्थ्यो भनेको छु कि, यस्तो राम्रो राम्रो निउरो पाउँदा पनि नभेटी हुन्थ्यो भन्छ र कसैले। त्यही पनि कहाँबाट आयौँ हामी, उहाँ तल बुटवल नयाँ गाउँदेखि आएछौँ हामी, यहाँ नुवाकोट डाँडामा। टिप्न गएपछि त्यसो भन्ने, हामीले त्यहाँ त एक भारी बोकेर जाने नि स्कुटीभरि। यहाँबाट यसरी आइसकेपछि हामी यहाँ तलबाट निउरो खोजेर आयौँ। यहाँदेखि यो पाखादेखि अब यहाँ आएपछि यस्तो छ रिसोर्ट, नुवाकोट गढी रिसोर्ट भन्ने। यहाँबाट यसरी भित्र हुन्छ, त्यहाँ त्यस्तो मजाको घर छ ल हेर्नु है। अब हामी यहाँभित्र गएर अब ढेँडोको व्यवस्था के छ सोध्छौँ। लोकल कुखुराको झोल र ढेँडो खाएर जाने भन्ने उद्देश्यले आयौँ हामी यहाँ खास। ए यहाँ नुवाकोट गढी रिसोर्ट, यहाँबाट यसरी भित्र चिसो शीतल ठाउँ छ, सबैजना आउनुहोला। है हामी पहिला आउँदा त त्यति उस थिएन, अहिले चाहिँ यस्तो राम्रो भयो है। हो त्यहाँ माथि पनि बस्ने ठाउँ छ। यसरी यहाँ तलबाट आएर यो भोक लाएर यो हिलक तरान परेर यस्तो भएपछि यहाँ यसरी हामी अब खानाको लागि बुझ्न जाँदैछौँ। ए म पनि होइया परेछु भोक लाएर, तिर्खा लाएर भोक लाएर यसरी। अब हामी यहाँ सोध्छौँ ढेँडोको लागि, त्यसपछि यहाँ बहिनी हुनुहुन्छ यहाँभित्र, हामी बुझ्छौँ। अनि एक लट फेरि निउरो खोज्न जान्छौँ। त्यसपछि हामी निउरो खोज्न आएको नयाँ गाउँदेखि
ए निउरो त त्यही अलि हिजो त ल्याइदिनु होइन, अलि अस्तिसम्म थियो कि भन पानी आएर उम्रो
छन् त रहेछ उ यहाँ तल त हामीले अलिकति त खोज्यौँ।
के अरे झुसे निउरो,
कालो निउरो हजुरले के भन्नुहुन्छ, हामीले कालो निउरो भन्छौँ।
त्यही कालो निउरो।
त्यही खोज्यौँ। अब यता साइडमा पनि पाउँछ न अलिअलि।
यता अनि यता यस्तो तलतिर पनि।
यो तलतिर त गयौँ हामी भर्खर, त्यहीँ गएर निस्केको। हामी त्यो नुवाकोट गढी रिसोर्ट त्यहाँ पऱ्यो उहाँ, त्यहाँबाट हामी यता निउरो पाइन्छ कि भनेर यसै यहाँ आएको थियौँ, निउरो त पाइएन यता त। अनि यहाँ फेरि यतापट्टि यो यसलाई के भन्छन् कुन्नि यो गाउँ, यहाँ पनि यस्तो गाउँ रहेछ है, यस्तो जङ्गल एरिया, एकदम रमाइलो ठाउँ छ यहाँ। कति घर रहेछ कुन्नि, यहाँ मुनि मुनि पनि घर छ कि। हामी यहाँ जाऊँ न त हेरौँ यहाँ कस्तो रहेछ भनेर आएको। यो घर त बडा भत्कियो, मान्छे नबसेर होला। अब निउरो पाइएन, हामी फर्किन्छौँ अब यहाँदेखि। यस्तो छ। अब माथि गएर खानासाना खाएर एकछिन आराम गरेर अनि हामी फेरि घरतिर लाग्ने छौँ। त्यही हो साथी हो, यस्तो बिहाल छ निउरो खोज्न आएको, यस्तो यो के हो यस्तो छ नि। ल हेर्नु साथी हो, नुवाकोट गढी रिसोर्ट यस्तो छ। यहाँ माथि फेरि यहाँ यस्तो डाँडामा यहाँ तलदेखि यसरी माथि यहाँ आएर यसरी हिँड्दै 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 यहाँ माथि फेरि यस्तो बस्ने ठाउँ छ। यहाँ पिङ्क पनि छ। हावा यहाँ माथि डाँडामा हावा आउँछ भनेर हामी यहाँ हावामा आएछौँ। हाम्रो खाना रेडी भयो भने हामीलाई यहीँ ल्याइदिन्छन्। हामी यसरी उहाँ तल हामी कहाँदेखि आएको ल हेर्नु, उहाँ यस्तो हामी त उहाँ कहाँदेखि आएको, नयाँ गाउँ भनेको यहाँ हो र। यस्तो तल यताबाट यो डाँडा उरे यो डाँडा काट्दै काट्दै यसरी हामी यहाँ आयौँ। यहाँ बुटवलको एरियादेखि तिनौ खोला होला माला उहाँ देखेको। तिनौ खोला त बढेको के हो र त्यस्तो? यस्तो तिनौ खोला बढेको के हो यो? खै बुटवलको एरिया हो, तर यता घाम भएर यस्तो देखिएछ। सरर हावा चलिरहेछ। हामी फुपू भदैनीको गफ चल्यो यहाँ।
यो हावा बुटवल लैजान पाए कस्तो हुँदो,
ए बुटवल एउटा उसमा प्लास्टिकमा पोको पारेर लैजाने हो क्या।
त्यस्तो हुने हो त यहाँ।
ए
सायद बुटोलको मान्छेले हावा पनि किनेर लैजान्थ्यो होला नि जस्तो छ अवस्था।
लगाएर रुममा फास्ट छोड्ने। गढीमा आएर हामीले यसरी ढेँडो खाँदैछौँ साथी है। लोकल कुखुराको झोल अनि कोदोको ढेँडो यसरी खाएर हिमालय छ। हामी अब यसरी खान्छौँ र एकछिन बसेर जान्छौँ।
जाडो जाडो भयो। ल साथीहरू, हामी निउरो खोजेर यहाँ फर्किँदैछौँ लोकल कुखुराको मासु र ढेँडो खाएर। तर मजा आयो, दुईजना मात्रै पनि मजा आयो। अझै अलिक धेरै भएको भए अझै कति रमाइलो हुन्थ्यो होला। हाम्रो प्यारो पुसै र अनि प्यारी बहिनीलाई चाहिँ एकदम मिस गरेँ मैले। अर्कोचोटि आउँदा चारजना आउन पाए कति रमाइलो हुँदो भने। सर यस्तो चिसो, यो एकछिनको चिसो हो साथीहरू। अहिले एकछिनपछि गएर हाम्रो नेचुरल हिटरमा गएर पस्नेवाला छौँ।
के भयो त यहाँ फेरि?
हाम्रो बुटोलको सबभन्दा नेचुरल गर्मी।
यहाँ के भयो त यहाँ?
ए यहाँ त एक्सिडेन्ट भएछ हिजो बाइकबाट लडेको तल पहरामा, तर झन्डै केही भएन खुसीको कुरा।
भन्न त्यति सानो बुटाले अल्झाएछ।
अनि एउटा सानो रुखले गर्दा अड्किएछ, रुखलाई पनि एकदमै धन्यवाद छ किनकि त्यसले बचायो।
धन्यवाद। त्यही भएर त नि यो के अरे रुख बिरुवा रोप्नु पर्छ, जोगाउनु पर्छ, काट्नु हुन्न भन्ने खास।
ल बोल मेरो फुपू,
यस्तो छ बोल्न के बोल्ने यहाँ ओह्रालोमा अब स्कुटी सम्हाल्ने हो कि बोल्ने हो? हो यहाँ सबै
थोरै थोरै बोल, स्कुटर चाहिँ धेरै राम्रोसँग चलाऊ। हरियाली वातावरण, स्वच्छ हावा, मनै आनन्द। हामी 4-5 घन्टाको लागि भए पनि एकछिन आनन्द मनाइयो। अब बुटोल गएपछि त्यस्तै हो साथीहरू, अब के गर्ने,
जानै पर्ने आफ्नो घरमा।
जानै पर्यो। अब नबसौँ भने पनि बस्नुपर्ने यो बुटोलको गर्मीमा, जाडोमा जाडो, गर्मीमा गर्मी। अझै भएन भने मान्छेहरूको बसाइसराई पनि धेरै हुने अझै।